तपाईँ चाहिँ रोमानियाबाट चाहिँ नेपाल छुट्टीमा जानुभयो अथवा रोमानियामै हुनुहुन्छ, तर अचानकमा तपाईँको टिआरसी चाहिँ हरायो। यो केसमा चाहिँ कसरी तपाईँले चाहिँ नेपालबाट चाहिँ बिना टिआरसी रिटर्न यहाँ आउने र तपाईँ यहाँ हुँदैखेरि हराउँदाखेरि चाहिँ तपाईँले नयाँ टिआरसी कसरी लिने, नेपालमा हरायो भने पनि कसरी लिने र नेपालमा हराएको खण्डमा तपाईँ चाहिँ यहाँ फिर्ता चाहिँ कसरी आउने? किनभने तपाईँको टिआरसी भनेको चाहिँ एउटा भिजा हो। हाम्रो अरू देशमा तपाईँको पासपोर्टमा भिजा हुन्छ, यो देश आएपछि तपाईँको पासपोर्टमा भिजा हुँदैन। तपाईँको टिआरसी भयो भने मात्र तपाईँ पुनः यहाँ फर्केर आउन पाउनुहुन्छ। त्यही कारणले तपाईँले अचानक तपाईँको टिआरसी चाहिँ नेपालमा हरायो भने चाहिँ तपाईँले चाहिँ टिआरसी बिना कसरी यहाँ रोमानिया फर्केर आउने, रोमानिया आइसकेपछि कसरी लिने, अथवा तपाईँले रोमानियामै अचानक हराउनु भयो भने चाहिँ टिआरसी कसरी लिने, यो दुईटा विषयमा आजको भिडियो रहनेछ। त स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। केही दिन मैले चाहिँ यो इन्फर्मेटिभ भिडियो बनाएको छैन, मेरो ब्लगहरू आइरहेछ, त्यसमा पनि तपाईँहरूले माया देखाइराख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र आजको भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ, तपाईँहरू एक सेकेन्ड पनि मिस नगर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिइहाल्नुहोस्, साथीभाइसँग सेयर गरिदिनुहोस् ताकि उहाँहरूलाई पनि फाइदा होस् र सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नुहोला। त भिडियोलाई अघि बढाउँ। तपाईँ चाहिँ केही वर्षदेखि रोमानियामा काम गरिराख्नु भएको थियो, अब चाहिँ तपाईँ चाहिँ अहिले चाहिँ नेपाल जानुभयो छुट्टीमा, र अब नेपाल छुट्टीमा गएपछि त तपाईँ युरोप जस्तो देशबाट आउनुभएको, तपाईँको साथीभाइ छरछिमेकी इष्टमित्र एउटा ग्यादरिङ त भइहाल्छ र तपाईँ पनि अब वर्षौँपछि नेपाल जानुभएको, अब कहीँ कहीँ घुम्न जानुहुन्छ। त्यही सिलसिलामा चाहिँ तपाईँको टिआरसी चाहिँ हरायो, तपाईँले टिआरसी लस गर्नुभयो, तर तपाईँलाई केही समयपछि मात्रै थाहा भयो र तपाईँलाई टेन्सन त्यतिखेर के हुन्छ भने अब मेरो टिआरसी हराइसकेपछि चाहिँ म रोमानिया कसरी फिर्ता जाने, अथवा रोमानिया जानलाई त तपाईँले 110% टिआरसी चाहिन्छ, किनभने टिआरसी बेगर तपाईँ आउन सक्नुहुन्न। अन्य देश जस्तो मिडल इस्टतिर हो भने तपाईँको पासपोर्टमा तपाईँको भिजा स्ट्याम्प लगाएको हुन्छ, तर अब यो हाम्रो युरोप कन्ट्रीमा चाहिँ तपाईँको जुन टेम्पोरेरी रेसिडेन्ट कार्ड हो अथवा पिआर जे भने पनि तपाईँको भिजा भनेको त्यही हो। टिआरसी बिना तपाईँ रोमानिया फर्केर आउन सक्नुहुन्छ, तर कसरी आउने भन्ने कुरा चाहिँ आज म हजुरहरूलाई बताउँछु। र अर्को कुरा के छ भने यहीँ तपाईँ रोमानियामै तपाईँको टिआरसी चाहिँ मिस भयो, तपाईँले रोमानियामै कहीँ लस गर्नुभयो भने त्यो कसरी लिने त्यो पनि यही भिडियोमा हजुरहरूलाई बताउँछु। त सुरुमा कुरा गरौँ, अब तपाईँ नेपाल जानुभयो, नेपालमा रमझम भयो, घुमघाम भयो, तर अचानकमा तपाईँको टिआरसी हरायो। यो केस केही हाम्रो साथीहरूलाई भइसकेको छ, उहाँहरूले कमेन्ट गरिराख्नु भएको थियो। मैले उहाँहरूलाई तुरुन्तै सजेस्ट गर्नलाई केही अन्य कोही दाजुभाइहरूले भिडियो बनाउनु भएको छ कि भनेर पनि सर्च गरिने, तर नपाएर चाहिँ मैले आफै बनाइरहेको छु। त फर्स्टमा तपाईँको टिआरसी हरायो, तपाईँ रोमानिया आउन पर्ने छ, त कसरी आउने भन्ने कुरा जानिहालौँ। अब तपाईँको टिआरसी नेपालमा हरायो, ओके, यदि तपाईँसँग फोटो छ भने त बेटर भयो, धेरै राम्रो काम गर्छ। तपाईँको अब टिआरसी अथवा पासपोर्ट हरायो भने कहाँ जानुपर्छ भन्ने कुरा हजुरहरूलाई थाहा छ नि त। नेपालको पासपोर्ट चाहिँ तपाईँको यहाँ हरायो भने तपाईँले कसरी बनाउन सक्नुहुन्छ भने तपाईँ हाम्रो नेपाल एम्बेसी कहाँ छ त्यहाँ खोज्नु पऱ्यो, जानु पऱ्यो, अथवा यहीँ नेपाल एम्बेसी छ भने एम्बेसी जाने हो, सेम त्यही गर्ने हो। तपाईँको टिआरसी हरायो, अब म चाहिँ रोमानिया जानु छ, टिआरसी भ्यालिड छ भने चाहिँ तपाईँ जानु पऱ्यो रोमानियाको एम्बेसी दिल्ली इन्डिया, जहाँ चाहिँ तपाईँ फर्स्ट टाइम आउनको लागि पनि जानुभएको थियो होला, केही अगाडिसम्म थिएन, तर अहिले नयाँहरूलाई चाहिँ जानै पर्ने हुन्छ, जुन चाहिँ इन्टरभ्यू हुन्छ त्यसको लागि इन्टरभ्यूको लागि जहाँ जानुभएको थियो त्यहीँ जाने हुन्थ्यो, रोमानियन एम्बेसी न्यू दिल्लीमा जाने। न्यू दिल्लीमा गइसकेपछि तपाईँले चाहिँ एउटा प्रोसेस हुन्छ। कस्तो प्रोसेस हुन्छ भने तपाईँको डाटा त त्यहाँ हुन्छ, तपाईँले पासपोर्टको कपी, पासपोर्ट नम्बर त कपी पनि भइहाल्छ होइन, पासपोर्ट नम्बरको लागि पासपोर्टको कपी र तपाईँको जुन टिआरसी हराएको छ त्यो टिआरसीको तपाईँको फोटो छ भने बेटर हुन्छ कपी, अथवा तपाईँको सिएनपी नम्बर, मैले सिएनपी नम्बरको बारेमा अस्तिको भिडियोमा बताएको छु। सिएनपी नम्बर चाहिन्छ, यो उल्लेख गरे परेर चाहिँ तपाईँले एउटा एप्लिकेसन दिनुपर्ने हुन्छ रोमानियन एम्बेसी दिल्लीमा, जहाँ चाहिँ तपाईँले चाहिँ मेरो चाहिँ टिआरसी यसरी यसरी लस भएको कारणले मैले चाहिँ अब यसको विकल्प के छ त्यो पाऊँ भनेर चाहिँ हजुरले एप्लिकेसन दिनुपर्ने हुन्छ। त्यो त्यहाँ गएपछि हजुरले बुझिहाल्नुहुन्छ। त्यसपछि त्यो सम्पूर्ण कुरा डाटा साटा चेक गरेपछि चाहिँ हजुरहरूलाई चाहिँ रोमानियन एम्बेसी न्यू दिल्लीले एउटा पेपर दिन्छ। त्यो साथमा लिएर चाहिँ तपाईँ रोमानिया आउन सक्नुहुन्छ। रोमानिया आउन नसक्ने भन्ने चाहिँ हुँदैन, तर तपाईँलाई थोरै दुःख हुन्छ, थोरै पैसा पनि खर्च हुन्छ। तर वर्षौँ लगाएर लाख लाख तिरेर रोमानिया आएर हल्का तपाईँको व्यवस्था भइसकेपछि तपाईँ अचानक रोमानिया आउनु नसक्दाखेरि त तपाईँलाई धेरै पीडा हुन्छ। त्यही कारण धेरै टेन्सन लिनु पर्दैन होइन। तपाईँ जस्ट हराएपछि चाहिँ के गर्नुहोस्, दायाँ बायाँ केही नसोध्नु होला, सिधै एम्बेसी जानुहोस्। एम्बेसी गएपछि तपाईँलाई बाँकी प्रोसेस त्यहाँ कसरी गर्ने त्यहाँ बुझेर तपाईँले त्यहाँ एम्बेसीले एउटा पेपर दिइहाल्छ। त्यो पेपरको साथमा तपाईँ पुनः रोमानिया आउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको के हो, नेपालमा अथवा रोमानियाभन्दा बाहिर कहीँ गएर हराएको खण्डमा चाहिँ तपाईँले नेपालमा मात्र होइन, इन्डिया, बङ्गलादेश जुनै पनि देशमा तपाईँको टिआरसी हरायो भने तपाईँले कन्ट्याक्ट गर्ने भनेको चाहिँ एम्बेसी, रोमानियन एम्बेसी नै हो। त यो हो फर्स्ट केस। अब दोस्रो केस भनेको चाहिँ तपाईँको यदि तपाईँ चाहिँ रोमानियामा हुनुहुन्छ, रोमानियामै तपाईँको टिआरसी हरायो भने चाहिँ के गर्ने, एकदम इजी छ। यहीँ हरायो भने तपाईँलाई त्यस्तो धेरै टेन्सन छैन। फर्स्टमा तपाईँ नजिकैको प्रहरी चौकी जानुहोस्, मतलब प्रहरी कार्यालय जानुहोस् तपाईँको नजिक भएको। त्यहाँ गएर चाहिँ तपाईँ एउटा एप्लिकेसन के दिनुहोस् भन्दाखेरि चाहिँ मेरो टिआरसी यस्तो यस्तो नाम गरेको, यो यो डाटा भएको चाहिँ मैले चाहिँ यस्तो समयमा फलाना यता यो एरियामा जुन जहाँ जाँदा तपाईँले हराउनु भएको थियो, मतलब लस भयो, त्यो सम्पूर्ण डिटेल उल्लेख गरेर एउटा निवेदन दिनुपर्ने हुन्छ तपाईँको टिआरसी हरायो भनेर। त्यसपछि प्रहरीले एप्रुभ गरेर तपाईँलाई अर्को एउटा पेपर दिन्छ, जुन पेपर लिएर चाहिँ तपाईँ जानुहुन्छ आइजिआईको कार्यालय। आइजिआईको कार्यालय गएपछि बाँकी प्रोसेस त्यहाँ हुन्छ र पुनः तपाईँको चाहिँ सिग्नेचर, थम सम यो सबै कुरा फिङ्गरिङ भइसकेपछि नयाँ तपाईँले पाउनुहुन्छ टिआरसी। त नेपालबाट आइसकेपछि पनि यही प्रोसेस हो, जुन तपाईँले चाहिँ एम्बेसीबाट लिएर आउनुभएको पेपर त्यो साथमा लिएर आउनु होला। बाँकी के के चाहिन्छ यहाँ आइजिआईमा गएर तपाईँले बुझेर नयाँ टिआरसी लिन सक्नुहुन्छ। यो आजको लागि चाहिँ यति नै। यो भिडियोले तपाईँलाई धेरै या थोरै कति सहयोग गर्छ या गरियो त्यसको लागि चाहिँ तपाईँ नै जिम्मेवार हुनुहुन्छ। यदि तपाईँलाई चाहिँ थोरै मात्रा मेरो भिडियोहरूले, यो भिडियोले मात्र होइन अन्य धेरै भिडियोहरू बनाएको छु जुन चाहिँ रोमानियाकै बारेमा छ, रोमानिया आउने चाहने साथीहरूकै लागि छ, जहाँ चाहिँ नेपालमा हुने समस्याहरू, यहाँ हुने समस्याहरू, रोमानियामा अहिले के भइरहेको छ, यो सम्पूर्ण कुराको लागि मैले हरेक टपिकमा भिडियो बनाउने कोसिस गरेको छु। त्यो भिडियो यही च्यानलमा छ, त्यहाँ गएर तपाईँले सबै भिडियो हेरेर एनालाइज गर्न सक्नुहुन्छ। त आजको लागि यति नै। त तपाईँलाई यो भिडियोले केही सहयोग गर्यो भने चाहिँ प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, साथीभाइसँग सेयर गर्न नभुल्नुहोस्, सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नुहोस्। त अर्को भिडियोमा भेट्नेछौँ, त्यतिसम्मलाई जय नेपाल।